हेलो नमस्कार साथीहरू, तपाईहरुको साथमा रमाइलो गर्न म विद्या आइसकेकी छु। त्यसैले आउनु साथीहरू, ज्याराम क्लबको सुरुमा हामी एउटा अत्यन्त रमाइलो र हँसाउने जोक हेर्नेछौँ।
एक दिन दुईवटा गधाको भेट भएछ र ती दुई गधाहरू एक आपसमा कुरा गर्न थालेछन्। पहिलो गधाले भनेछ, हेर्न मेरो मालिकले त सधैँ मलाई पिट्ने गर्छ हौ। अनि दोस्रो गधाले भनेछ, अनि के पिटाइ सहेर बसेको त, भागेर जान अन्तै। अनि त्यो सुनेर पहिलो गधाले फेरि भनेछ, जान त जान्थे नि, तर यहाँ अलि राम्रो भविष्य देखेर बसिरहेको छु क्या। अनि त्यो सुनेर छक्क पर्दै दोस्रो गधाले भनेछ, भविष्य राम्रो रे, होइन कसरी हो? अनि पहिलो गधाले भनेछ, मेरो मालिकको एउटी असाध्यै राम्री छोरी छ क्या, कहिलेकाहीँ उसले बदमासी गरी भने मालिकले तेरो बिहे म यही गधासँग गरिदिन्छु भन्छ, त्यही भएर नि।
Wow, thank you so much Niraj, हामीलाई यस्तो रमाइलो र हँसाउने जोक पठाउनु भएको लागि। अब भने हाम्रो अर्को साथीले पठाउनु भएको कवितालाई हेर्नेछौँ।
कति प्यारो देश मेरो, मनमा छ यसको चित्र, जहाँ गए नि माया लाग्छ, सजाएको छु छातीभित्र। स्वर्गको अनुभव गर्न सारा देश धाएँ, तर फर्की आएँ नेपालमै, स्वर्ग त यहीँ पाएँ। सुन्दरताले भरिपूर्ण देश मैले भेटेँ, मनकारी मिजासिला मित्रहरू देखेँ। सगरमाथाको देश भनी सारा विश्व भन्छ, सबै मिली माया गरौँ अनि देश बन्छ। गोर्खालीको शान छुट्टै हाम्रो नेपाल देश, देशको विकास गर्नलाई अहङ्कारी र स्वार्थीपना त्यागेको नै base.
Thank you so much हाम्रो साथी निशालाई, किनकि नेपालीको पहिचान बोकेको यो अत्यन्त सुन्दर कविताको लागि। अब भने पालो भएको छ हाम्रो अर्को साथीले पठाउनु भएको सुन्दर प्रतिभालाई हेर्ने।
कपाल पाली हिरो बन्छन् के हो यस्तो चाल, प्वाल परेको प्यान्ट लाउँछन् के हो यस्तो ताल। कानमा टप र मुन्द्रा लगाई हिँड्छन् बाटा घाटा, शरीरभरि खोप्छन् पुरै रङ्गे जङ्गे टाटा। संस्कृति र वेशभूषाको ख्यालै छैन हेर, कपाल पाली नङ पाली फाल्छन् इज्जत खेर। डिस्को डान्समा छिरेपछि भुइँमै छैन खुट्टो, मान्छेपना छाडी आज मान्छे बन्दै गयो झुटो। ड्याडी भयो बुबाको नाम, आमाको नाम मम्मी, डार्लिङ अरे बेबी अरे के को भन्थे बुढी। आधुनिक जमानामा फेसनै फेसन जताततै, देखासिखीको प्रविधिले बिग्रिसक्यो देशै।
वाउ, एकदमै सुन्दर अनि देशभक्तिले भरिएको कविताको लागि हाम्रो साथी अनिशालाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईहरूसँग पनि यस्तै रमाइला प्रतिभाहरू छन् भने हामीलाई पत्राचार मार्फत र अन्य सामाजिक सञ्जाल मार्फत पठाउन सक्नुहुन्छ है। साथीहरू, तपाईहरूसँग यसरी रमाइलो गरेर बस्ने इच्छा हुँदाहुँदै ज्याराम क्लब सेगमेन्टबाट बिदा लिने समय पनि भइसकेको छ। आउँदा दिनहरूमा पनि तपाईहरूको यस्तै उत्साहजनक प्रतिक्रियाको आशा गर्दछु। तर जाँदा जाँदै आउनुहोस्, म प्रे गर्नेछु। डियर गड, तपाईँ भन्नुहुन्छ कि बाल बालिकालाई नरोक, यिनीहरूलाई मकहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। त्यसैले हामीहरू सबैलाई बालबालिकालाई माया गर्नलाई मन दिनुहोस्। आमेन।